कि। अब पहिला बुद्धको समयमा चाहिँ श्रावस्तीमा चाहिँ एकजना ज्ञान गामो नाम गरेको एउटा एकदमै गरिब आइमाई थियो अरे, गरिब बिचरा एकदम गरिब। अनि उसले के गर्थ्यो भन्दाखेरि अरूले फालेको हुन्छ नि, अरूले फालेको खानाहरू टिपेर खाने त्यो आइमाई चाहिँ एकदम गरिब बिचरा अब है। अनि त्यो आइमाईलाई चाहिँ के भयो भन्दाखेरि अब त्यो समयमा बुद्ध विद्यमान हुनुहुन्थ्यो है। अनि गाउँ त्यहाँतिरको अब राजाहरू धनी हुने खानेहरूले चाहिँ अनि बुद्धलाई निमन्त्रण गर्ने घरमा, अनि भोजन अर्पण गर्ने, वस्त्र अर्पण गर्ने, बुद्धलाई पूजा गर्ने, बुद्धलाई दीपहरू अर्पण गर्ने, दीप चढाउने त्यस्तो गर्थ्यो अरे है, बुद्ध लगायत बुद्धको परिषदहरूलाई। अनि त्यो आमाको मनमा चाहिँ एकदम दुःख थियो, किन भन्दाखेरि अब पहिला जुनीमा मैले चाहिँ के पाप कर्म गरेको थियो होला है, यस्तो नराम्रो जातमा नराम्रो कुलमा जन्म भयो, त्यही माथि म गरिब, अनि पुण्यको क्षेत्र, पुण्य कमाउने मौका, पुण्यको क्षेत्र बुद्धको अब सङ्घहरू यसरी हुँदाखेरि पनि मैले केही पनि चढाउन सक्दिनँ, मलाई एउटा धन पनि छैन भनेर एकदमै दुःखी भएर अनि एक दिन ऊ चाहिँ माग्दै हिँडेछ। माग्दै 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 हिँड्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा सिक्का पाएर कि, पहिला त अब पहिला पहिला त सिक्का चलाउँदैन पैसा, अनि सिक्का पाएपछि अनि ठिक छ म यो अब यसले चाहिँ अलिकति भए नि घिउ किन्छु, घिउ किनेर चाहिँ म बुद्धलाई चाहिँ एउटा बत्ती चढाउँछु, दीप चढाउँछु भनेर उसले घिउ किन्यो। अनि ऊ छिटो छिटो गुम्बाभित्र जाँदाखेरि दीपहरू सबै सकेछ। एउटा पुरानो अलिकति त्यो हुन्छ नि कोही कोही दीपहरू अलिकति त्यो पात्र चाहिँ अलिकति फुटेको टाइपको त्यस्तो एउटा पुरानो पात्र पाएर उसलाई। अनि उसले त्यो पात्रलाई के गर्यो, त्यो पात्रलाई ल्याएर त्यहाँ घिउ हाल्यो, उसले किनेर ल्याएको घिउ हालेर बालेर के प्रार्थना गर्यो त भन्दाखेरि उसले बुद्धको अगाडि बाली राखेर के प्रार्थना गर्यो त भन्दाखेरि म गरिब भएको कारणले यो सानो दीप बाहेक मैले केही पनि चढाउन सकेन है। अब यो दीप चढाएको पुण्यले के होस् त भन्दाखेरि भविष्यमा चाहिँ मेरो प्रज्ञा चाहिँ यो दीप जस्तै उज्यालो भएर अनि संसारको सबै प्राणीहरूको अज्ञानता अन्धकारले हटाउन सकौँ भनेर उसले चाहिँ त्यसरी मलम गरेछ, प्रार्थना गर्छ है। अनि त्यसरी प्रार्थना गरेर गएछ त्यो आइमाई, गरिब आइमाई चाहिँ। अनि अलि अब साँझ पख भयो भने अब त्यतिखेर मोदगलायन छ नि बुद्धको मेन अनुयायी, अब सारीपुत्र र मोदगलायन भन्छ नि त। मोदगलायन चाहिँ अब दीपहरू सकेपछि उठाउन आउँछ नि त, अब निभिसकेपछि, अब बलिसकेपछि। अनि आउँदाखेरि ठुलो ठुलो दीप सबै निभेछ अरे। त्यो आमाले बालेको सानो दीप चाहिँ निभेन रहेछ कि, भर्खरै बालिराखेको जस्तो रहेछ कि। अनि होइन अचम्मै सबै यत्रो ठुल्ठुलो सबै निभेछ, यो आमाले सानो दीप बालेछ, भर्खरै बालेछ, भर्खरै बाले जस्तो बसिरहेछ, बालेको त निकै समय बितिसक्यो नि त, अझै पनि घिउ पनि खिएको छैन, बसिरहेछ भर्खर बालेको जस्तो। अनि उसले के सोच्यो मोदगलायनले, ए ठिक छ नि त, अब अहिले त उज्यालै छ, बरु बेलुका बुद्धले धर्म देशना दिनु हुँदाखेरि चाहिँ अन्धकार हुन्छ, त्यतिखेर बाल्न काम लाग्छ भनेर चाहिँ निभाउन खोज्यो कि फु फु गर्दा पनि निभ्दैन रहेछ। अनि के अचम्मै भयो भने फेरि पानी ल्याएर खनाएछ, पानी ल्याएर खनाउँदा पनि निभेन रहेछ त्यो बत्ती, त्यो दीप चाहिँ। अनि पछि अचम्मै ल्याएर ठ्याक्कै बुद्ध बाल्नु भएछ। अनि बुद्धले के भन्यो भन्दाखेरि यो चाहिँ ठुलो मन भएको मान्छेले बालेको बत्ती हो, तिमी जस्तो एउटा श्रावक यानले यो बत्ती निभाउन सक्दैन भनेर भनेछ नि बुद्धले। यो चाहिँ ठुलो मन भएको, सबैको लागि सोचेर एकदम ठुलो मन भएको मान्छेले बालेको बत्ती हो, तिमी जस्तो साँगुरो मन भएको श्रावकयानले चाहिँ यो निभाउन सक्दैन भनेर। अनि बुद्धले के भन्नुभयो, अब भविष्यमा यो बत्ती बाल्ने आमा चाहिँ बुद्ध दीप प्रकाश, बुद्ध दीप प्रकाशको रूपमा चाहिँ ऊ चाहिँ बुद्धत्व प्राप्ति हुन्छ भनेर बुद्धले भविष्यवाणी पनि गर्नुभएछ त्यो आमालाई त्यतिखेर है। त्यस्तो पुण्य छ। अनि पहिला एउटा बुद्धको समयमा मान्छेहरूको आयुमान चाहिँ 40,000 बाँच्ने थियो अरे कि। अब स्वयम्भूको उत्पत्ति कहिले भएको भन्दाखेरि मान्छेहरूको कति बाँच्थ्यो त्यतिखेर 80,000 वर्ष बाँच्थ्यो अरे।
स्वयम्भूको उत्पत्ति हुने बेलामा। त्यसरी मान्छेको आयु घट्दै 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 घट्दैछ नि त। अनि पछि एक दिन के हुन्छ, 10 वर्ष मात्रै बाँच्ने हुन्छ अरे मान्छे। अब अहिले हामी त 50-60 बाँच्ला नि, अब मुनि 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 त्यस्तो समय पनि आउँछ। हो, त्यो समयमा चाहिँ एउटा गुम्बामा कार्यक्रम रहेछ। कार्यक्रम हुँदाखेरि धेरै चोरहरू आएछ त्यो गुम्बामा। अनि त्यो मध्ये चोरको नाइके हुन्छ, चोरको नाइके चाहिँ जुत्ता फाटेछ। अनि जुत्ता फाट्दाखेरि चाहिँ अनि ए म गुम्बाभित्र जान्छु, गुम्बाभित्र गयो भने त्यहाँ छेमे बालेको हुन्छ, त्यो उज्यालोमा चाहिँ मेरो जुत्ता सिलाउँछु भनेर गएको अरे कि। अनि जाने बेलामा चाहिँ त्यो बत्ती चाहिँ त्यति प्रष्ट बालेको थिएन। अब के कहिले कहिले हामी यो दीपको सलेदोहरू मिलेन भने राम्रो बल्दैन नि त, सानो मसिनो भयो अथवा के मिलेन भने। अनि राम्रो नबलेपछि उसले राम्रोसँग यस्तो अब त्यो हल्लाएर के भन्छ, दीपलाई प्रष्ट बाल्ने बनायो नि त। बाल्ने बनाउँदाखेरि चाहिँ उसले चाहिँ बुद्धको प्रतिबिम्ब दर्शन पाएछ। अनि प्रतिबिम्ब दर्शन पाएपछि मनमा आस्था आएछ, ओहो भने त्यही दीप उठाएर यसरी चढाइदिएछ कि। हो, त्यसरी चढाएपछि त्यो पुण्यले चाहिँ सधैँ देवचक्षु भन्छ नि हामीले, आँखा पनि देवताको आँखा, त्यस्तो आँखा प्राप्त भएर कि जुनी जुनी सधैँ सधैँ जुनीको लागि त्यस्तो फल प्राप्त भएछ उसले। त्यसकारण सबैभन्दा ठुलो पूजाहरूमध्ये त्यो हामीले दिप अर्पण गर्ने पूजा चाहिँ एकदमै ठुलो पूजा हो कि है। हाम्रो पुण्य छिटो वृद्धि गराउने, त्यसै गरेर हाम्रो घरमा पनि लक्षण बस्ने, स्व बस्ने, त्यसै गरेर मरणपछि पनि मरेर गए पनि हामीलाई राम्रो बाटो पाउने, त्यस्तो काम गर्छ यो दीपले। अब तपाईँहरूले दीपङ्कर बुद्ध भन्ने थाहा छ नि, दीपङ्कर बुद्धले त आफ्नो शरीरलाई नै दीप बनाएर चढाएको हो नि त। कस्तो, त्यही कारण उहाँको नाम के हो, दीपङ्कर बुद्ध। साङ्गे मर्मे जे भन्छ नि, मर्मे भनेको त छेमे हो नि त, मर्मे जे, उहाँको आफ्नै शरीरलाई दीप बनाएर चढाइदिएको साङ्गे मर्मे जे। अब मर्मेको अर्को पनि फल के छ भन्दाखेरि सम्पन्न नम्बर तपाईँको नि मर्मे सल्पो पर्खिन कि दिगडिप न्यदुङ मुङखुङदु निसर सुक्सिन दापर गिरुस। राम्रो मनले बोधिचित्तको भावनाले यो दीप अर्पण गर्ने व्यक्तिको चाहिँ मनमा भएको क्लेश आवरण चाहिँ के हो, एउटा अन्ध्यारो ठाउँमा बत्ती बाल्छ नि, हो त्यसरी त्यो अन्धकार हटेको जस्तो हाम्रो मनमा भएको क्लेश आवरण पापहरू सबै त्यसरी हटेर जान्छ कि, एउटा अन्ध्यारो कोठामा बत्ती बालिदिएको जस्तै। निसर सुक्सिन दापर के लुदे लुला सिजी। त्यसपछि सधैँ दीप अर्पण गर्ने मान्छेको अनुहारमा पनि उज्यालो आउँछ अरे। हुन्छ नि, कोही मान्छे अन्धारो हुन्छ नि अनुहार हेर्दाखेरि पनि, तर सधैँ दीप अर्पण गर्ने मान्छेको अनुहार कस्तो हुन्छ, उज्यालो। त्यसको फलले हो नि त, पुण्यले। अनि लुइदे शरीर पनि एकदम आनन्द हुने, रोग बिमार धेरै नलाग्ने त्यस्तो हुन्छ अरे। अनि हाम्रो प्रज्ञा, हाम्रो दिमाग पनि प्रष्ट प्रष्ट, प्रज्ञा पनि प्रष्ट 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 भएर जाने कि रिग्बा जेसल। अनि जे काम गर्दा पनि हामीले स्मृति गर्न सक्ने, सम्झिन सक्ने, नबिर्सिने, हाम्रो प्रज्ञाको विकास, प्रज्ञा चाहिँ प्रष्ट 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 हुँदै जान्छ। अब अज्ञानता हट्दै गएपछि त प्रज्ञा प्रष्ट हुँदै जान्छ नि त। हो, प्रज्ञामा पनि यस्तो खालको प्रष्टता आउँछ अरे। ङर मासे छेदनको पहिला नजानेको कुराहरू पनि छिट्टै जान्छ अरे हामीले। न्याम मिलामदो चेने सिसु लासन। अरू सपनामा पनि हामीले के गर्छ, साक्षात् कहिले कहिले देवगणहरूको दर्शन पनि पाउने, चेनेसीको गुरु रिम्पोछेको। अनि साक्षात् साँच्चैको दर्शन नपाए पनि सपनामा दर्शन पाउने त्यस्तो हुन्छ अरे सधैँ दीप चढाउने मान्छेको चाहिँ। छिकर सेवा सिन्धु र मरण अवस्थामा पनि अब हामी मर्दाखेरि त अलिकति अचेत हुन्छ नि, होस नआएको जस्तो होइन, के याद नआएको जस्तो। तर सधैँ छेमे चढाउने मान्छेको चाहिँ मर्दाखेरि पनि एकदम सबै याद आउने प्रष्ट हुन्छ अरे, हाम्रो चेतना पनि प्रष्ट हुने। बर्दो मुम्बा थिमियो र बर्दोमा पनि अन्धकारको दुःख पाउँदैन हामीले। बर्दोमा मरेर गएपछि बर्दोमा अब अन्धकारको दुःखहरू छ नि, त्यो दुःख पनि हामीले पाउँदैन अरे। छिमर न्यासोङ नै मेदुङ र अर्को जुनीमा हामी कहिले पनि के दुर्गतिमा हामी पतन हुँदैन अरे। देवा च्यान मियुल कि हामी सुखावती भुवनमा जन्म हुन्छ या हामी चाहिँ मनुष्य लोकमा फेरि मानिस भएर जन्मिन्छ अरे। त्यो पुण्य, अब छेमे चढाएको पुण्य। खाङदु के ज्ञान सुख ज्ञान चाहिँ मिग्नो रिग्बा सिन्धु सब, जहाँ जन्म लिए पनि एकदमै शरीर राम्रो है, अनि आँखा पनि एकदम प्रष्ट देख्ने होइन। त्यो जसरी दीपले अन्धकारलाई हटाउँछ नि, त्यो दीपको अर्थ के प्रष्ट छ नि त, उज्यालो प्रष्ट। त्यस्तै हाम्रो इन्द्रिय, पञ्च इन्द्रिय भन्छ नि हाम्रो, आँखा, नाक, कान, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले स्वाद लिने होइन, आँखाले देख्ने हो, त्यो हाम्रो इन्द्रिय पञ्च इन्द्रिय पनि प्रष्ट हुँदै जान्छ अरे कि। कोही कोही रहेछ नि नाकले गन्धै थाहा नपाउने, त्यस्तो पनि हुँदो रहेछ नि। हो, त्यस्तो न होइन, हामी चाहिँ एकदम सबै थाहा हुने त्यस्तो हुन्छ अरे। अनि रिग्पा सिन्धु हाम्रो प्रज्ञा पनि एकदम प्रष्ट हुने। अनि हामीमा भएको प्रज्ञा प्रष्ट भएपछि के हुन्छ, हामी अज्ञानता हटेर जान्छ। अज्ञानता हटेपछि यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भने हामीले राम्रो नराम्रो खराब होइन सबै कामहरू हामीले छुटाउन सक्छ कि। अनि नाक्पो मिगे टेमिगे हामीले चाहिँ पाप कर्म गर्ने कहिले पनि सोच आउँदैन अरे कि। कर्पो घेबे छोला गा, सधैँ हामी के धर्म गर्नमा अभिरुचि हुने, हामीले इच्छा लाग्ने, इच्छा जाग्ने त्यस्तो हुन्छ। तक्दो छोड्ने सोक्ला, त्यसकारण सधैँ पुण्य सम्पादन गर्नको लागि चाहिँ हामी चाहिँ मेहनत गर्नुपर्छ भन्नुभएको छ है। र यो जुनीमा पनि के हुन्छ, हामीले अन्तमा गएर आफ्नो लागि धर्मकाया र अरूको लागि व्यञ्जन र लक्षणले युक्त भएको निर्माण कायाको काया चाहिँ हामीले त्यस्तो प्राप्त गर्न सक्छ भन्नुभएको छ। छोकी ग्याल्पो ज्ञान यमराजले के भन्नुभएको छ, चिन्नी छोकुन लोयाकी। साधारण रूपमा सबै धर्महरू राम्रो हो कि, तर पनि त्यसमध्ये सबैभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि मानि जप्ने होइन, धर्म देशना गर्ने, हामीले ज्योतर भन्छ।